एक क्षणका लागि आँखा बन्द गर्नुहोस्। 30 किलो काँचको कवचले तपाईँको छाती च्यापिरहेको छ। भूमध्यसागर यानि कि मेडिटेरियनको घामले त्यो धातुलाई यति तातो बनाइसकेको छ कि त्यसले छालामै डाम छोडिरहेको छ। घाँटी सुकिसकेको छ। खुट्टाहरूले त एक घन्टा अघि नै साथ छोडिसकेका छन्। तपाईँ यो कुनै पदकको लागि गरिरहनु भएको छैन, कुनै व्यक्तिगत कीर्तिमानको लागि पनि होइन। तपाईँ यो गरिरहनु भएको छ किनकि यदि तपाईँ रोकिनुभयो भने तपाईँको सहर जल्नेछ, तपाईँका छोराछोरी दास बनाइनेछन्, तपाईँको सभ्यताले निर्माण गरेको सबै कुरा इतिहासबाट मेटाइनेछ। हामीलाई लाग्छ म्याराथनको कथा हामीलाई थाहा छ। एउटा एक्लो सन्देशवाहक एथेन्ससम्म दौडिन्छ, विजय भनेर चिच्याउँछ अनि ढलेर मर्छ। सुन्नमा राम्रो कथा हो, तर सत्य होइन। वास्तविक कथा एउटा मानिसको मृत्युबारे होइन, यो त 10,000 मानिसहरूको कथा हो। समुद्री छालको छेउमा आफ्नै ज्यानका लागि लडिरहेका, एउटा साम्राज्यलाई रगताम्य पराजय चखाइरहेका अनि त्यसपछि असम्भव जस्तै देखिने काम गरिरहेका, आफ्नो परिवारलाई बचाउन जहाजहरूसँग दौडको होड गर्दै। आज हामी 42 किलोमिटर खेलका लागि दौडिन्छौँ, तर 2500 वर्ष अघि मानिसहरूले यही दूरी सम्पूर्ण पश्चिमी संसारको भाग्य तय गर्न दौडेका थिए। 490 पूर्व यानि कि 490 BC Persian साम्राज्य पृथ्वीको सबैभन्दा विशाल, सबैभन्दा शक्तिशाली सभ्यता थियो। कुनै युद्धमा हारेको थिएन, एकपटक पनि। यस विशाल साम्राज्यको राजा थिए डेरियस। राजा डेरियसको दृष्टि अब युरोपतिर थियो। उनले हरेक ग्रिक सहरहरूमा आफ्ना दूतहरू पठाए। त्यो कुनै चिठी थिएन, कुनै वार्ता पनि थिएन। त्यो त केवल एउटा माग थियो, दुई शब्दको माग, माटो र पानी। प्राचीन संसारको भाषामा यसको अर्थ थियो, अब तिमीहरू हाम्रा हौ, आफ्नो भूमि सुम्प, आफ्ना नदीहरू सुम्प, होइन भने विनाशको सामना गर। धेरैजसो ग्रिक सहरहरूले शिर झुकाए। उनीहरूले माटो दिए, उनीहरूले पानी दिए, उनीहरूले आत्मसमर्पण गरे। तर एथेन्स र स्पार्टा भने झुकेन। एथेन्सवासीहरूले पर्सियन दूतहरूलाई अदालतमा उभ्याए र मृत्युदण्ड दिए। स्पार्टेलीहरूले आफ्ना दूतहरूलाई इनारमा फ्याँकिदिए र भने, तलै गएर आफ्नो माटो र पानी आफै निकाल। राजा डेरियसले त्यसपछि भूमध्यसागरले त्यसअघि कहिले नदेखेको सबैभन्दा विशाल आक्रमणकारी जहाजी बेडा यानि कि इन्भेजन फ्लिटको तयार पारे। 600 जहाज र 25,000 सैनिक। यी ग्रिकहरूलाई अब एकै पटकमा सधैँका लागि समाप्त गरिने थियो। पर्सियन्सहरूले आफू उत्रिने ठाउँ सोचेर छाने। म्याराथन एउटा समतल खुला खाडी थियो। पछाडि फराकिलो मैदान उनीहरूको सबभन्दा घातक हतियारका लागि उपयुक्त। घोडसवार सेना, हजारौँ युद्धका घोडाहरू जसले खुला मैदानमा पैदल सेनालाई सखाप पार्न सक्थे। समतल जमिनमा घोडसवारको सामना गर्ने जवाफ एथेनियन्ससँग थिएन। एथेनियन्सहरूले आफूसँग भएको सबै सैनिक जम्मा गरे, करिब 10,000, र समुद्री किनारमाथिको पहाडमा मोर्चा जमाए। सङ्ख्यामा कम थिए र एक्लै थिए। मद्दत माग्न उनीहरूले आफ्नो सबैभन्दा तीव्र धावक यानि कि फास्टेस्ट रनर फेडिपिडिसलाई स्पार्टातिर पठाए। तर यहीँनिर धेरैले यो कथा अधुरै बुझ्छन्। उसले म्याराथन दौडेको थिएन। उसले 2 दिनमा 240 किलोमिटरको दूरी चिरेको थियो, पहाडी भन्ज्याङहरू पार गर्दै, गर्मीको ताप सहँदै। इतिहासकार हेरोडोटसले पछि उल्लेख गरेका छन्, ती कठिन पहाडी बाटाहरूमध्ये कतै फेडिपिडिसले देवता पानको दर्शन पाएको दावी गरेका थिए। त्यो कुरा तपाईँले पत्याउनुहोस् वा नपत्याउनुहोस्, एउटा कुरा भने स्पष्ट थियो, त्यो मानिस केवल शरीरको शक्तिले मात्र दौडिरहेको थिएन, उसलाई कुनै गहिरो अदृश्य प्रेरणाले अघि धकेलिरहेको थियो। अन्तत उनी स्पार्टा पुगे। त्यहाँ उनले एथेन्सको लागि मद्दत मागे, तर स्पार्टेलीहरूको उत्तर कठोर थियो। हामी अहिले युद्धमा जान सक्दैनौँ, पूर्णिमा अझै आएको छैन, हाम्रो धार्मिक विधानले हामीलाई त्यसअघि युद्धतर्फ बढ्न अनुमति दिँदैन।
फैडेपिडिसले 240 किलोमिटरको कठोर दौड पार गरेका थिए यही एक वाक्य सुन्नका लागि। अब एथेन्स एक्लै थियो, आफ्नै साहस, आफ्नै रगत र आफ्नै भाग्यमाथि भरोसा गरेर उभिन बाध्य। दिनहरू बित्दै गए। दुवै सेनाले मैदान पारी एक आपसलाई हेरे, केही भएन। ग्रिक्सहरू तल झर्न सक्दैनथे। घोडसवार सेनाले समतल जमिनमा छिन्नभिन्न पार्थ्यो। पर्सियन्सहरू माथि ती ढालहरूतिर धाउन चाहँदैनथे। दुवैतर्फ अड्को र दुवैलाई थाहा थियो कि यो धेरै दिन टिक्दैन। त्यसपछि पर्सियन्सहरूले एउटा ठुलो गल्ती गरे। धैर्य सकियो। योजना थियो घोडसवार सेनालाई जहाजमा लाने, किनार किनार घुम्ने र एथेन्स सहरमा सिधा आक्रमण गर्ने, जब ग्रिक सेना म्याराथनमा अड्किएको छ। समस्यालाई दुई भाग गर, सहर लिऊ, सेनालाई प्रतिक्रिया गर्न बाध्य बनाऊ। एउटा ग्रिक गुप्तचरले घोडाहरू जहाजमा चढाउँदै गरेको देख्यो। ऊ दौडेर सेनापति मिल्तियादेस कहाँ पुग्यो। मिल्तियादेसले तुरुन्तै बुझे, घोडसवार सेना गयो, यही एक मात्र मौका हो। उनले मतदान मागे। सेनापतिहरू करिब करिब बराबर बाँडिए, तर अन्तिममा मिल्तियादेसले जिते। बिहानको उज्यालोमा आक्रमण हुनेछ। अब बुझ्नुपर्ने कुरा के हो भने त्यसपछि जे भयो त्यो सैन्य प्रतिभाको अद्भुत उदाहरण थियो। तर विडम्बना के छ भने धेरैजसो मानिसहरूले त्यसको साँचो अर्थ देख्दैनन्। पर्सियन धनुधारीहरू प्राचीन संसारका सबैभन्दा भयङ्कर योद्धामध्ये गनिन्थे। उनीहरूको बाण वर्षा यति घना हुन्थ्यो कि भनिन्थ्यो त्यसले सूर्य नै ढाकिदिन्थ्यो। तर बाणको शक्ति दूरीमा मात्र टिक्छ। एउटा यस्तो घातक क्षेत्र हुन्छ, झन्डै 200 मिटर, जहाँ धनुधारीहरूले पैदल सेना नजिक आइपुग्नु अघि पटक पटक बाण छोड्न सक्छन्। त्यही हो मृत्युको मैदान, जहाँ सेनाहरू ढल्छन्, जहाँ युद्ध जित्नु अघि नै हारिन सक्छ। मिल्टियाडसँग यसको एउटै उत्तर थियो, शत्रुले फेरि बाण चलाउन पाउने मौका पाउनु अघि नै त्यो दूरी पार गरिदिनु। त्यसैले उनले आफ्ना सैनिकहरूलाई आदेश दिए, दौड, हिँड होइन, सावधानीपूर्वक ढाल उठाएर बिस्तारै अघि बढेर होइन, दौडेर पुरै बेगमा ज्यान दाउमा राखेर त्यो मृत्युको मैदान चिरेर दौड। पर्सियन्सहरूले यस्तो दृश्य यसअघि कहिले देखेका थिएनन्। हल्का कवचमा सजिएका अर्कै प्रकारका युद्धका लागि तालिम पाएका तिनले यस्तो कल्पना समेत गरेका थिएनन् कि 10,000 मानिस यसरी पूर्ण वेगमा उनीहरूमाथि जाइलाग्नेछन्। तर मिल्टियाडसँग अझ एउटा अन्तिम चाल बाँकी थियो। उनले जानी जानी आफ्नो सेनाको बीच भागलाई पातलो बनाएका थिए अनि दुवै किनारालाई बलियो। पर्सियनहरू बीचबाट धकेल्दै भित्र पसे। उनीहरूलाई लाग्यो विजय अब आफ्नै हातमा छ। तर त्यही क्षण दुवै किनाराबाट ग्रिक पङ्क्तिहरू भित्रतिर मोडिए। मानौ कुनै विशाल मुट्ठी बिस्तारै बन्द हुँदैछ र शत्रुलाई आफ्नै बीचमा च्याप्दैछ। त्यस समुद्री किनारमा 6000 पर्सियनहरू ढले। ग्रिकहरूको क्षति केवल 192 जना। संसारकै सबैभन्दा ठुलो सेना तिनै मानिसहरूको हातबाट चकनाचुर भयो, जसले आफूलाई मृत्यु पर्खिरहेको दिशातर्फ नै दौडिन साहस गरेका थिए। युद्ध त जितियो, तर लडाइँ अझै सकिएको थिएन। अन्तिम पर्सियन सैनिकहरू आफ्नो जहाजतिर भागिरहेको बेला ग्रिकहरूले समुद्रतिर हेरे र उनीहरूको मुटु एकाएक भारी भयो। जहाजी बेडा घर फर्किरहेको थिएन, त्यो दक्षिणतिर मोडिँदै थियो, एथेन्सतिर। सहर असुरक्षित थियो, न त्यहाँ सैनिक नै थिए न पर्खालमाथि रक्षा गर्ने कोही। यदि पर्सियनहरू एथेन्सको बन्दरगाहमा पहिला पुगेर उत्रिएका भए त्यस समुद्री किनारमा भर्खरै बगेका रगत, भर्खरै दिएको बलिदान, भर्खरै जितिएको युद्ध सबै अर्थहीन हुने थियो। यही हो वास्तविक म्याराथन। एउटा सन्देशवाहकको कथा मात्र होइन, 10,000 थकी सैनिकहरूको कथा। अझै पनि पुरा कवचमा ढाकिएका, रगतले लतपतिएका, प्यासले पोलिएका ती सैनिकहरू गर्मीको कठोर घाममुनि आफ्नै सहरलाई बचाउन युद्धपोतहरूको बेडाभन्दा अघि एथेन्स पुग्न 40 किलोमिटर दौडे। विकल्प केही थिएन, आराम गर्ने समय थिएन, बाटोमा पानी थिएन, तैपनि उनीहरू दौडे। जब पर्सियन जहाजी बेडा एथेन्स आइपुग्यो र तिनका सेनापतिहरूले सहरको पर्खालतिर नजर उठाए, म्याराथनका ती सुरवीर सैनिकहरू त्यहाँ पहिले उभिसकेका थिए। थकित, घाइते रगताम्य तर उपस्थित। त्यसपछि पर्सियनहरूले आफ्नो जहाजहरू फर्काए र घरतिर लागे। एथेन्स बच्यो। एक क्षण रोकिएर बुझौँ, वास्तवमा के दाउमा थियो। यदि ईसापूर्व 490मा पर्सियाले एथेन्सलाई जलाइदिएको भए ग्रिसको स्वर्णयुग कहिले उदाउने थिएन। गल्लीहरूमा दर्शन सिकाइरहेका सुक्रात हुने थिएनन्, प्लेटो हुने थिएनन्, एरिस्टोटल हुने थिएनन्। उही व्यक्ति जसले जीव विज्ञान, तर्कशास्त्र र राजनीतिक शास्त्रको आधारशिला गाडे, हिपोक्रेटस हुने थिएनन् र आधुनिक चिकित्सा शास्त्रको बाटो पनि त्यति सजिलै खुल्ने थिएन। तर त्योभन्दा पनि ठुलो कुरा थियो, एथेन्सले संसारलाई पहिलो वास्तविक प्रजातन्त्र दियो। यो विचार कि साधारण मानिसहरूले, न कि राजाहरूले, न कि सेनापतिहरूले आफ्नै शासन आफै गर्नुपर्छ। त्यो विचार म्याराथनमा बच्यो, त्यहीँबाट फैलियो, रोमसम्म पुग्यो, युरोपभरि फैलियो र अन्तत पृथ्वीका प्राय सबै आधुनिक शासन व्यवस्थाको जग बन्यो। आज संसारको जुनसुकै कुनामा खसालिएको हरेक मत कुनै न कुनै रूपमा त्यसै किनारातिर फर्केर पुग्छ, जहाँ काँसको कवचमा थाकेका 10,000 मानिसहरूले एउटा विचारलाई जीवित राखे। म्याराथन केवल एउटा युद्ध थिएन, त्यो एक बिहानी थियो जब आधुनिक संसारको दिशा निर्णय भयो। त्यसो भए त्यो मूल दौड करिब 40 किलोमिटरको थियो। आज हामी 42.195 किलोमिटर किन दौडिन्छौँ त? सन् 1896मा एथेन्समा ओलम्पिक खेल पुनर्जीवित भएपछि एक फ्रान्सेली विद्वानले एउटा दौडको प्रस्ताव राखे। म्याराथनको मैदानदेखि सहरसम्मको बाटो समेट्ने करिब 40 किलोमिटर लामो ती प्राचीन सैनिकहरूको सम्मानमा। यो ओलम्पिक खेलहरूमा ग्रिसले प्राय अरू सबै इभेन्टहरूमा हार बेहोरेको थियो, तर म्याराथन यो त आफ्नै भूमिमा आफ्नै वीरहरूको सम्झनामा दौडिने इभेन्ट थियो। त्यो दौड स्पिड्रियन लुइस नामका एक ग्रिक पानी बोक्ने मजदुरले जिते। जब उनले अन्तिम रेखा पार गरे, रङ्गशाला उल्लासले विस्फोट भयो। अन्तिम खण्डमा दुई ग्रिक राजकुमारहरू उनीसँगै दौडे। उनी रातारात राष्ट्रिय नायक बने। त्यो मानिस जसले ग्रिकलाई उसको गौरव फेरि फिर्ता दिएको मानियो। तर एउटा समस्या बाँकी थियो। हरेक ओलम्पिकमा म्याराथनको दूरी अलिअलि फरक हुन्थ्यो। आधिकारिक दूरी कति हुने भन्नेमा कसैको एकमत थिएन। त्यसपछि आयो सन् 1908, लन्डन। बेलायती आयोजकहरूले मार्ग विन्डसर दरबारदेखि ओलम्पिक रङ्गशालासम्म बनाउने योजना गरे। त्यसपछि रानीले एउटा इच्छा व्यक्त गरिन्, दौड शाही दर्शक मञ्चको ठिक अगाडि टुङ्गियोस्। मार्ग नापियो, कुल दूरी भयो 42.195 किलोमिटर, थप 2 किलोमिटर केवल राम्रो दृश्यको लागि। र त्यसपछि परम्परा, प्रशासनिक औपचारिकता र खेलकुद समितिहरूको जिद्दी तर्कले गर्दा यही ठ्याक्कै दूरीलाई सन् 1921मा आधिकारिक रूपमा मान्यता दिइयो। त्यस यता यो कहिले बदलिएको छैन। त्यसैले 42.195 किलोमिटर भन्ने सङ्ख्या अस्तित्वमा छ। एउटा ग्रिक सेनाको विवशता, सन् 1896मा पानी बोक्ने एक साधारण मानिसको विजय र एउटा बेलायती रानीको राम्रो दृश्य हेर्न चाहना, यी सबैको अनौठो सङ्गमको कारण इतिहास कल्पनाभन्दा विचित्र हुन्छ र धेरै गहिरो र धेरै रोचक पनि। अर्को पटक जब तपाईँ सुरुवाती रेखामा उभिनुहोस्, बन्दुक चल्नुभन्दा अगाडि, गीत बज्नुभन्दा अगाडि, पानीको व्यवस्था र पदकभन्दा पहिले एक क्षण लिनुहोस्। तपाईँ दौडन लागिरहनु भएको दूरी कुनै समितिले नापजोक गरेर बनाएको होइन। यो दूरी ती मानिसहरूको सङ्घर्ष, साहस र बलिदानबाट जन्मिएको हो। त्यस्ता मानिसहरूले जससँग अघि बढिरहनु बाहेक अर्को विकल्प थिएन। त्यस्ता मानिसहरूले जसले युद्धपछि काँसको कवचमा 40 किलोमिटर दौडे, केवल यही थाहा लिएर कि यदि उनीहरू रोकिन्थे भने सबै कुरा समाप्त हुन्थ्यो। तपाईँ यो दूरी दौडिनुहुन्छ किनकि तपाईँ दौडिन चाहनुहुन्छ र यही कुराले यसलाई अझ अर्थपूर्ण बनाउँछ, किनकि कुनै समय यही दूरी मानिसहरूले आफ्नो अस्तित्व जोगाउन दौडेका थिए।